दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा भने गत साता बेहोस भएकी भुन्टी भने यति बेला होसमा आइसकेकी छिन्। हो साथीहरू, बाटोमा हिँड्दै गर्दा आफ्नो कदमलाई अगाडि बढाइरहनु पर्छ र अब म यसरी रोकिनु हुँदैन र माइती घर गएँ भने आमा बुवालाई चिन्ता पर्छ र दाजु भाउजूको कोठामा गएँ भने दाजुलाई चिन्ता पर्छ र गाह्रो पर्छ। म जहाँसम्म जान्छु जानै पर्छ, मेरो पाइलाहरूलाई रोक्नु हुँदैन भन्ने सोच, यस्तै यस्तै कुराहरू लिएर नाना कुराहरू सोच्दै गर्ने क्रममा भुन्टी भनी बाटोमा ढलेर बेहोस हुने अवस्थामै यति बेला भद्रले समाउन पुगेको दृश्य हामी दर्शक श्रोताहरूले देखेका थियौँ। हो साथीहरू, अब भने भद्रले नै त्यहाँबाट हस्पिटल पुर्याएका भुन्टीको भने यति बेला होस आइसकेको छ। दर्शक श्रोताहरू, हो साथीहरू, अब भने निकै बेर पश्चात पनि भुन्टीको होस नआएपछि अब भने भद्रले भुन्टीलाई बोकेर नै हस्पिटल पुर्याउँछन् र त्यहाँ पनि केही बेरको उपचारको क्रमपछि बल्ल भुन्टी होसमा आएकी हुन्छन् र मलाई यहाँ कसले ल्यायो भनेर यताउता हेर्ने क्रममा अब भद्रले मैले ल्याएको, यसरी तपाईँलाई के पिर चिन्ता पर्यो र यसरी ढल्न लाग्ने क्रममा मैले तपाईँलाई भेटेँ र त्यहाँबाट होसमा नआएपछि मैले यहाँसम्म ल्याएको हुँ भनेर भनेका हुन्छन् भने अब मलाई किन यहाँसम्म ल्याउनु भयो भनेर भुन्टीले भनेकी हुन्छन्। हो साथीहरू, अब मलाई बचाएर तपाईँले गलत गर्नुभयो या सही, मैले त्यो पनि भन्न सक्दिनँ र मलाई बचाउन नहुने थियो भनेर अब मेरो आफ्नो भन्ने कोही पनि छैन र जाने ठाउँ पनि कहीँ छैन भनेर भुन्टीले यस्तै खालका कुराहरू भनिरहने क्रममा यता भद्र भनी अचम्ममा परेका हुन्छन्। हो साथीहरू, अब भने त्यहाँबाट डिस्चार्ज भई घर फर्कने क्रममा अब भने भुन्टीलाई आफ्नै घरमा पुर्याइदिन्छु, भन्नुहोस् हिँड्नुहोस् तपाईँको घरमा भनेर भनिरहेका थिए भद्रले भने भुन्टी भनी आफ्नो जाने ठाउँ कतै नभएको बारम्बार बताएपछि पनि अब भद्रले भुन्टीलाई आफ्नो घरतर्फ लान बाध्य भएका थिए। हो साथीहरू, अब भने भुन्टी जे गर्नुभयो यहाँसम्म मलाई धेरै गर्नुभयो र राम्रो गर्नुभयो या नराम्रो, तैपनि अब म जहाँ जान्छु जान्छु, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म मेरो सुर गर्छु भनेर भुन्टीले भनिरहने क्रममा मैले यत्तिकै छाड्नु हुँदैन र डाक्टरले पनि अब तपाईँ निकै कमजोर हुनुभएको छ भन्नुभएको छ, जति बेला सुकै ढल्न र बेहोस हुन सक्नुहुन्छ भनेर भनेका छन् र त्यसै पनि मैले छाड्ने छैन र तपाईँको घरसम्म पुर्याएर छाडिदिन्छु, हिँड्नुहोस् भनेर भनिरहेका थिए। हो साथीहरू, अब भुन्टी भने बारम्बार यस्ता कुराहरू भद्रले गरिरहने क्रममा पनि भुन्टीले अब आफ्नो जाने ठाउँै छैन भनेर बताए पश्चात पनि अब त्यसो भए मेरो रुममा जाम हिँड्नुहोस् र त्यहाँ म मात्रै छैन, कुनै पनि स्वार्थ मेरो मनमा लुकेको छैन, तपाईँलाई केही अप्ठ्यारो साह्रो गाह्रो पर्दैन, त्यसै पनि बिरामी मान्छे कहाँ जानुहुन्छ, यानि कि मसँग मेरो बहिनी पनि घरमा छिन्, तपाईँलाई सहज हुन्छ, त्यस्तो अनर्थ केही पनि नसोच्नुहोस् भनेर राम्रै नियतले त्यहाँबाट भुन्टीलाई आफ्नो घरतर्फ अगाडि बढाएका हुन्छन्। हो साथीहरू, भुन्टीले भने बारम्बार जान्न भनेर जिद्दी गरिरहने क्रममा पनि अब जाने ठाउँ कहीँ छैन भनेर बताएपछि भुन्टी पनि आफ्नो पाइलालाई अगाडि बढाउन बाध्य हुन्छन्। हो साथीहरू, अब भने भुन्टी त्यहीँ यानि कि भद्र र भुन्टी एकैसाथ हिँडेर घरतर्फ यानि कि भद्रकै रुमतर्फ जाँदै गर्ने क्रममा यता जेरी लगायत आफ्नै जेठानी दिदी श्रेयाले भुन्टीलाई भद्रको साथमा यानि कि भद्रले भुन्टीलाई समाइरहेकै अवस्थामा केही परबाट देखेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भने जेरीले भुन्टीलाई सदाका लागि भुन्टी र भूपेन्द्रको सम्बन्ध अन्त्य गराउनका लागि र सम्बन्ध विच्छेद गर्नका सिक्ने यानि कि अब डिभोर्स पेपरमा साइन गर्नकै लागि भनेर निकै भौतारेर भुन्टीलाई नै खोज्दै हिँडेकी थिइन् भने अब जेठानी दिदी पनि सबैको नजरमा भुन्टीलाई नै गलत साबित गरेर त्यस घरबाट निकाल्न चाहन्थिन् र यो यसै क्रममा अब जेठानी दिदीले पनि बारम्बार भुन्टीलाई निकाल्नका लागि निकै कदमहरू चालिरहेको त हामी सबैले देखेकै थियौँ। साथीहरू, अब आउने नयाँ भुन्टी भागमा भने के के होला त साथीहरू? यसरी देखेका छन् भने अब भद्रले आफ्नै घरतर्फ भुन्टीलाई समाउँदै लैरहेको अवस्था छ भने अब केही परबाट आफ्नै जेठानी लगायत जेरीले केही परबाट भुन्टीलाई यो दृश्य देखेका छन् र अब भने यस एपिसोडको यतिमै अन्त्य भएको छ।
नयाँ आउने भुन्टी भागले पनि कस्तो मोड लिएला त साथीहरू, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मन पर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।